नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। मुलुकभर एकसाथ समुदाय प्रहरी साझेदारी अभियान सुरु। स्थानीय तह, समुदाय, सामाजिक संस्था तथा विद्यालय तहमा गतिविधि सक्रिय पार्ने प्रहरीको भनाई। विधान मस्यौदालाई अन्तिम रूप दिने नेपाली कंग्रेस विधान मस्यौदा समितिको तयारी। पदाधिकारी र केन्द्रीय सदस्यले समेत अब महाधिवेशनका लागि प्रतिनिधि चुनिनुपर्ने। पाकिस्तानमा भारतीय टिभी च्यानल प्रसारणमा फेरि प्रतिबन्ध। सर्वोच्च अदालतद्वारा तल्लो अदालतको निर्णय खारेज। र पोखरा प्रिमियर लिग PPL क्रिकेटमा धनगढीको पहिलो जित। विराटनगर 78 रनले पराजित। दोस्रो खेलमा बुटवलद्वारा पोखरा सामु 151 रनको लक्ष्य प्रस्तुत। हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। मौसमी रुगाखोकी र हल्का ज्वरोको समस्या देखिएपछि चिकित्सकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई थप 3 दिन आराम गर्न सुझाएका छन्। चिकित्सकको सुझाव अनुसार प्रधानमन्त्री ओली 2 दिनदेखि आराम गरिरहनु भएको उहाँको सचिवालयले जनाएको छ। अस्वस्थताका कारण प्रधानमन्त्री ओली भेटघाट र पार्टीका बैठकमा समेत सहभागी हुनुभएको छैन। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले प्रेस नोट जारी गरी प्रधानमन्त्री ओली चिकित्सकको सल्लाह बमोजिम 2 दिनदेखि नियमित भेटघाट र बैठकबाट टाढा रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीको स्वास्थ्य सुधारोन्मुख भन्दै प्रेस नोटमा पूर्ण सुधार भएपछि सार्वजनिक कार्यक्रममा उहाँ सहभागी हुने उल्लेख छ। प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिलीप शर्माका अनुसार हिजोको तुलनामा उहाँको स्वास्थ्य स्थितिमा आज सुधार छ। डाक्टर शर्माले भन्नुभयो, मौसमी रुगाखोकी र हल्का ज्वरो देखिएपछि प्रधानमन्त्रीलाई भेटघाट, बैठक र भिडभाडभन्दा टाढा राख्न सल्लाह दिएका हौँ। चिकित्सकका अनुसार हाल प्रधानमन्त्री ओलीलाई साधारण एन्टिबायोटिक र रुगाखोकीको औषधि दिइएको छ। नेपाल शिक्षक महासंघले तेस्रो चरणको आन्दोलन सुरु गरेको छ। विभिन्न माग राखी चरणबद्ध आन्दोलन गर्दै आएको महासंघले विभिन्न समयमा सरकारले आफूहरूसँग सहमति गरे पनि कार्यान्वयन नगरेको भन्दै तेस्रो चरणको आन्दोलन गरेको हो। महासंघका अध्यक्ष बाबुराम थापाद्वारा जारी विज्ञप्तिमा गुणस्तरीय शिक्षाका लागि विश्व शैक्षिक मञ्च दलहरूका घोषणापत्रमा प्रकट भएका प्रतिबद्धता अनुसार शिक्षा क्षेत्रमा कुल बजेटको 20% र कुल ग्रास उत्पादनको 4 रकम विनियोजन गर्न संविधानको धारा 31मा शिक्षा सम्बन्धी हकको व्यवस्था अनुसार सबैलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने कुरा व्यवहारमा लागू हुनुपर्ने लगायतका 26 बुँदे माग अघि सारेको छ। आफूहरूले माग शैक्षिक विकास र शिक्षकको पेसागत हितका लागि अघि सारेको महासंघले जनाएको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। गुणस्तरीय शिक्षाको पहुँचका क्षेत्रमा उल्लेख्य काम गरेको भन्दै साउदी अरब स्थित एक अन्तर्राष्ट्रिय संस्थाले नेपालको जीवन विकास समाजलाई $3 लाख बराबरको पुरस्कार प्रदान गरेको छ। समाजका अध्यक्ष योगेन्द्र मण्डलले आज राजधानीमा पत्रकार सम्मेलन गरेर the Arab Gulf Programme for Development AG Fund International Prize 2017बाट जीवन विकास समाजले $3 लाख बराबरको पुरस्कार पाएको जानकारी दिनुभएको हो। एजी फन्डले वार्षिक रूपमा वितरण गर्ने सो पुरस्कार विश्वमा मानव विकासका क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरू संलग्न रहेका निर्णायक समिति मार्फत प्रतिस्पर्धात्मक विधिबाट वितरण गरिएको समाजका अध्यक्ष मण्डलले बताउनुभयो। एजी फन्डले वार्षिक $10 लाख बराबरको पुरस्कार 4, 3, 2 र 1 लाख गरी चारवटा क्षेत्रमा विभाजन गर्ने गरेको छ। $3 लाख बराबरको पुरस्कारका लागि समाजले तत्कालीन शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय तथा युनेस्को नेपालको मनोनयनसहित आवेदन दिएको र विभिन्न देशका 76वटा प्रतिस्पर्धीलाई उछिन्दै सो पुरस्कार पाउन सफल भएको अध्यक्ष मण्डलले बताउनुभयो। सप्तरीको कञ्चनरूप नगरपालिकामा शङ्कास्पद रोगका कारण 2 बालकको मृत्यु भएको छ। ज्वरो आउने, बान्त हुने, टाउको दुख्ने तथा रगत बान्त हुने लक्षण देखिएर 2 बालकको मृत्यु भएको कञ्चनरूप नगरपालिकाका स्वास्थ्य संयोजक सी अहेब डम्बर प्रसाद गुप्ताले जानकारी दिनुभयो। मृत्यु हुनेमा कञ्चनरूप 7 का केशव कटुवालका 6 वर्षीय छोरा क्रिसजङ र कञ्चनरूप 5 का देवनारायण सदाका 13 वर्षीय छोरा कृष्ण रहेको गुप्ताले जनाउनुभयो। कटुवालको कार्तिक 7 तथा सदाको 6 गते मृत्यु भएको हो। महिना दिनअघि कञ्चनरूपकै स्वाइन फ्लू र हङकङ फ्लूको प्रभावले 2 बालकसहित 4 जनाको मृत्यु भएको थियो भने 2000 बढी सर्वसाधारणमा ज्वरो आउने, टाउको दुख्ने लगायतका समस्या रहेको थियो। पछिल्लो समय शङ्कास्पद ज्वरोका कारण 2 बालकको मृत्यु भएसँगै सो क्षेत्रका सर्वसाधारणमा त्रास फैलिएको छ। कटुवाल र सदाका अध्ययनरत भ्रिकुटी माविका अन्य विद्यार्थी त्रासकै कारण विद्यालय जान छाडेका छन्। हवस् त, यिनी प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।